हेलो सबैजनालाई दर्शन नमस्ते। आज म चाहिँ ताप्लेजुङको टपमा छु, सेती चौतारा भन्छ। यस यहाँदेखि म चाहिँ अब सुकेराको बाटो जान्छ भने ताप्लेजुङमा चाहिँ हामी यसरी देख्न सकिन्छ है गाइस। यो चाहिँ एकदम सिटी हावा चलिरहेछ। यहाँदेखि उता पर चाहिँ दोखु, हाम्रो साइना दाईहरू चाहिँ दोखुमा काम गर्दै रहेछन्। र तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नु होला अनि यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला है। यहाँदेखि उता चाहिँ एकदम बाटो अफरोड छ, एकदम गाह्रो छ बाटो चाहिँ। म पनि जाने कोसिस गर्छु, सक्यो भने सकेँ, सकिनँ भने अप्ठ्यारो रहेछ। म चाहिँ अब यो डाँडा चटलक्कै कटेर जान्छु। हाम्रो सानो दाइहरू चाहिँ कहाँ काम गर्दैछ यहाँ देखेको छैन रहेछन्। यता तल ताप्लेजुङ बजार एकदम आज कुहिरो लागिरहेछ, दिन धुममा छ। यहाँ चाहिँ सानो गुराँसको, यसलाई चाहिँ चार पाटे भन्दो रहेछ, चार पाटे ढुङ्गा, एकदम मिलेको ढुङ्गा। हेलो गाइस, आज चाहिँ म ताप्लेजुङको चार पाटेमा आएको छु। चार पाटे भनेको चाहिँ विशेष गरेर यो ढुङ्गा रहेछ। यो ढुङ्गा चाहिँ यति डेन्जर रहेछ। यो ढुङ्गा चाहिँ हेर्नुहोस् तपाईँहरू माथि यो देख्न सक्नुहुन्छ चार पाटे। यहाँनिर म चाहिँ हाम्रो दाइहरू काम गर्दै गरेको ठाउँमा आइपुगेँ। यहाँ चाहिँ यस्तो घर बनिँदै रहेछ। यो चाहिँ ताप्लेजुङको, यो चाहिँ हाम्रो दाइ साइना दाइ हेड वरिष्ठ मिस्त्री। घर चाहिँ निकै खतरा बनिरहेछ। घर चाहिँ यस्तो बन्दै रहेछ। हाम्रो साइना दाइले खोलामा ढुङ्गा खोज्ने प्रचलन छ। खोलामा ढुङ्गा खोज्यो बटुल्यो, सानो सानो गिटी जस्तो ढुङ्गा बटुल्यो। यहाँ चाहिँ भिरको ढुङ्गा फुटायो, चट्ट यस्तो गतिलो गतिलो ढुङ्गाहरू पाइन्छ यहाँ चाहिँ। ढुङ्गा चाहिँ भनेसम्म पाइन्छ यहाँ चाहिँ। यो चाहिँ एकदम भिर छ। यो माथि देखेको चाहिँ चेप्टी ढुङ्गा। अब त्यहाँ चेप्टी ढुङ्गामा पनि जाने चाहिँ चारपाटे। यहाँ चाहिँ गिटी, अर्ग्यानिक गिटी, एकदम मान्छेहरू चाहिँ गिटी कुट्दो रहेछन्। काठ यति मजाले सजाएर राखिएको छ यहाँ, तपाईँहरू देख्न सक्नुहुनेछ। यो उत्तिसको काठ हो।
र यो घर चाहिँ कम्प्लिटमा कस्तो देखिएको छ भनेर मैले तपाईहरुलाई फोटो लगाइदिएको छु। अनि मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। Thank you.